छोडेर नजाऊ, बेसी छोडेर नजाऊ। चारवटा पाँचवटा एकै ठाउँमा रहेछ है दिदी। ल है साथीहरू, ल हाम्रो टुसा हेर्नु है।
इबे आँखा जुका पनि आउँदैन। टुसा के लाग्यो है।
ल हेलो नमस्ते, welcome back to my channel है। फेरि पनि स्वागत छ मेरो भिडियोमा हजुरहरूलाई। आज चाहिँ म मनाङमा छु है। हाम्रो आमा दिदी है, हामी कता जाने रे आमा?
टुसा टिप्न जाने।
हामी चाहिँ आज टुसा
माधव पोबरिया बा।
टिप्न जाने माधव।
तपाईँहरूले चाहिँ ताङतिङको टुसा टिपेको मात्र देख्नुभयो है मेरो भिडियोमा। आज चाहिँ फेरि मनाङको टुसा टिप्छौँ है साथीहरू हामी। ल जाऊँ है हामी।
माधव पोनिबा बिदो, माधव पोनिबा बिदो।
हजुर, मधु पोनिबा, गुरुङ भाषामा चाहिँ मधु पोनिबा भन्छ है। आज चाहिँ हामी यहाँतिर जताततै है आमा टुसाकै बोट छ है साथीहरू।
भोलि पर्सि त जति भए नि हुन्छ।
हामी चाहिँ तर यो पारी जान्छौँ है साथीहरू।
पारी।
ल पारी जाऊँ है त टुसा टिप्नलाई। ल हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्तसम्म हेरिदिनु होला। ल आमा अलि पछि भए त मजाले आउँथ्यो होला है।
अब भदौमा आउँदाखेरि राम्रो हुन्छ।
तलतिर फेरि ताङतिङतिर योभन्दा अलिकति होचोमा भएर छिटै आउँदो रहेछ है। यता अलि हाइटमा भएर अलि ढिलो ढिलो।
यता पनि होइन, दुई तिन किसिमको हुन्छ। एउटा भदौतिर आउने हुन्छ, अनि एउटा चाहिँ अस्ति वैशाखतिरै आउँछ, अनि यो अहिलेको त्यसमा चाहिँ साउनतिर आउँछ यो तल तलको टुसा चाहिँ।
वैशाख जेठतिर
यहाँ त के आमा है अर्को बोटै छैन क्या, ऊ टुसाको सबै टुसै टुसा है।
सबै टुसा।
तर यहाँ चाहिँ अलि अप्ठ्यारो छ है। हामी चाहिँ उता खोला पारी जान्छौँ है।
यहाँ चाहिँ पाउन नि अलि मसिनो मसिनो पाउँछ।
यहाँको
यहाँको अलि मसिनो पाउँछ।
ल आज चाहिँ कति आज हामीले चाहिँ है आमा
आज चाहिँ हामी माधव पोनिबा, माधव पोखरिया हो।
कतिको पाइन्छ होला। ल पानी पर्न लाग्छ, पानी नपरे हुन्थ्यो है आमा।
पानी नै परे त हुन्थ्यो।
कति शीतल भयो।
परे नि के अरे निङ्गालाको झ्यालभित्र त रुच्दैन के, पानी परेको नपरेको थाहै हुँदैन।
त नि है। ए त्यो निगालोको झ्याङभित्र है।
झ्यालभित्र त
झन् टुसा टुसा पनि पाउनुपर्छ, थाहै पाउँदैन।
मजा।
ए यताबाट हो।
यो मामाको घर, जेठा मामा।
ए ए हाम्रो जेठा मामा। खै त मामा भित्र है।
मामा भित्र छिर्यो हो, यो जाउले दुईटा
ए हेलो मामा, नमस्ते हो मामा।
मामा रो नमस्ते रो
ल हाम्रो आमाको ठुलो दाइ है आमा, माइती।
माइती।
ल पहिलोको पुरानो बाटो आयो, पारी जाने। अब आइस म त तर्सेको।
अब फरिया यहाँबाट तरेर खाने भर्खरको बेलामा ऊ यहाँबाट फरिया थियो, अनि उता हामफाल्ने पर्ने थियो, अनि पछि फेरि त्यो भएन भनेर त्यहाँ लग्यो, त्यहाँ बनायो होइन, त्यहाँ जुलुङ्गे थियो, अनि पछि नयाँ बनाएको
यो चाहिँ नयाँ। नयाँ बनायो है। यो चाहिँ नयाँ पुल, यो चाहिँ पुरानो झुलुङ्गे पुल है।
यो पछि पुरानो।
ल हामी चाहिँ यहाँबाट जान्छौँ है साथीहरू। यहाँ हेर्नु त मकै है आमा, यहाँतिर त यस्तो भिरालो जग्गामा।
यो जेठा बाउको माइती नै हो यो पनि, जेठा बाउहरूकै
ए ए जेठा मामाहरूको।
जेठा मामा।
अनि यहाँ खोला, यो खोलाको नाम के हो अरे आमा? मर्स्याङ्दी होइन? मर्स्याङ्दी खोला। त्यहाँ तालगाउँ। हामी चाहिँ आज टुसा टिप्न जाँदैछौँ है साथीहरू।
मामाहरू पनि
ए बाटो त झ्याङ रहेछ आमा है, झाडी रहेछ है
अब मान्छे हिँड्दैन यहाँबाट।
हो त नि है। अघि चाहिँ हामी उता तालगाउँ चाहिँ उता पारी, हामी चाहिँ यता पुल कटेर यता वारी आयौँ।
यो माथि
यहाँतिर सम्मै छ है। यहाँतिर चाहिँ पहिला आलु खेती हुन्थ्यो आमा।
यहाँ आलु खेती, मकै खेती, यहाँ त पुरै बगर भएको।
यो पोहोर परार कति वर्ष भयो अरे आमा त्यो बाढी पसेको?
यो बाढी आएर त 78 सालमा आएको, अहिले 78 कति वर्ष भयो?
78 सालमा आएको। 3-4 वर्ष
4 वर्ष 5 वर्षमै छुयो होला।
भइहाल्छ।
यो खोला बढेर चाहिँ यहाँतिर सबै बगर बनाइदिएको, नत्र यहाँ चाहिँ खोला के अरे खेत थियो अरे, आलु खेती, तालगाउँ उता। ल अहिले चाहिँ हामी यहाँ मर्स्याङ्दीको तिरैतिर हिँड्दैछौँ है। हजुरहरूले चाहिँ गीतमा मात्रै सुन्नुभयो होला, आज चाहिँ यहाँ रियल नै देखाउँदैछु है साथीहरू। ल
हामी राफ्टिङ खेल्दै हो भन्नु।
ऱ्याफ्टिङ खेल्दैछौँ साथीहरू। ल र ऱ्याफ्टिङको गीत गाइदिनु नि त आमा।
हामी राफ्टिङ खेल्न गएको है भन्थ्यो न।
ल आमा, हाम्रो यहाँ मर्स्याङ्दी खोलाको गीत गाइदिनु त ल।
हजुर।
कस्तो रे आमा? मर्स्याङ्दी बगेर नारीनीमा झरेछ, पहिलो पहिलो नाच्नु आमा, पहिलो पहिलो मायाले यो छाती पोलेछ, ए ऱ्याफ्टिङ मिसाउने, ए ऱ्याफ्टिङ मिसाउने, बारुले कम्मर हेर कसरी हल्लाउने, बारुले कम्मर हेर कसरी हल्लाउने। ल है साथीहरू, हामी चाहिँ यहाँ मर्स्याङ्दीको तिर तिर हिँड्दैछौँ है। ल अब चाहिँ यो तिर तिर हिँडेर टुसा टिप्न जाँदैछौँ।
टिप्ने ठाउँ पुग्न पुग्नै लाग्यो।
पुग्न पुग्नै लाग्यो है।
लागेछ भन्दैन।
ऊ यहाँतिर सबै टुसै टुसा छ होला। अहिले चाहिँ अलिक सिजन भएको छैन होला। बगर बगर हिँड्दैछौँ, कति रमाइलो है आमा, कस्तो रमाइलो भइरहेछ यतातिर त।
आज चाहिँ हामी मजाले बगानतिर
तर आमा
एक वर्षमा एकचोटि आइपुग्छ यो तिरैतिरमा।
धेरै
अनि
रमाइलो भइरहेछ है यहाँतिर हिँडिराख्दाखेरि त।
हजुर रमाइलो भएछ।
यो गर्मी नहुने क्या आमा यतातिर त है, एकदम शीतल हुने मौसम चाहिँ बेसरी राम्रो भइरहेछ।
शीतल हुने। हाम्रो त यहाँ त गर्मीमा नि साह्रै
गर्मी हुँदैन,
गर्मी हुँदैन, अनि जाडोमा
जाडोमा पनि
जाडोमा पनि त्यस्तो आइस चाहिँ हुने गरी चाहिँ हुँदैन, ठिकै हुन्छ।
पनि ठिकै आइसै हुँदैन,
ठिकै है, बस्नलाई चाहिँ एकदम राम्रो छ क्या है।
बस्ने ठ्याक्क मिल्छ हाम्रो यता।
ल सिर्र यहाँ कपाल उडाउँदैछ हावाले।
हावाले।
छिर्यौँ है टुसा, सबै टुसाको बोट है निकालो घारी। आमा आएर रहेछ।
आएर अलिअलि धेरै त आएन रहेछ, अलि पातलो पातलो रहेछ, आउनु त आएछ ल।
अहिले चाहिँ सानो सानो रहेछ।
ए त्यो त ठुलो भएर थियो आमा। ए अहिले त कति मजाले आएको छ यहाँतिर आउन लाग्छ है।
यो ठुलो चाहिँ राम्रो आउँछ। यो ठुलो चाहिँ राम्रो, अलिअलि त आएको रहेछ।
ए यहाँ पनि रहेछ नि आमा। अलिअलि त आएर रहेछ है।
अनि यहाँ त टुसा टिप्न पनि धेरै सजिलो छ नि,
टुसा टिप्न आयो त नि है। नजिकमा पनि फेरि ठाउँ राम्रो रहेछ क्या आमा है।
ठाउँ पनि राम्रो छ। तै पनि सानो सानो आएकै छैन रहेछ राम्रोसित।
खै आमा, आमाले त कति धेरै टिप्नु भयो है।
ए
कति मोटो मोटो खै दिदी। लौ हजुरहरूले त एक मुठो टिपिसक्नु भयो रहेछ आमा।
यही टुसाको अब अचार बनाइदिनु।
टुसाको अचार खाऊ है भन्ने,
ल गाउँले हो टुसाको अचार खानु भनेर मनाङको टुसाको अचार।
टुसाको अचार चाहियो भने सम्पर्क गर है भन्ने।
यी सानो सानो रहेछ अहिले त है। अहिले अलिक सिजन भएको छैन नि त, त्यही भएर। ल
अनि योभन्दा मोटो मोटो आउँछ भोलि पर्सि त।
कति मोटो मोटो है आमा। यो त फ्लुमु है क्या है, फ्लुमु मधु है क्या है।
भोलि म ल्याऊ आमा।
ल ल यहाँ त बेसरी मोटो हुँदो रहेछ है।
कतिले मोटो हुन्छ। अहिले त झन् अलि मसिनो छ, मसिनो
ओहो मसिनो रहेछ अहिले त, मोटो भएर यतातिर त मोटो मोटो पाउँदो रहेछ नि आमा है।
हजुर।
भोलि पछि झन् बेसरी ठुलो ठुलो हुन्छ होला है।
भोलि पर्सि त ठुलो ठुलो हुन्छ।
ल
ल मैले
आमा बेसरी रहेछ यहाँ त है। ल हाम्रो त यहाँ एक ठाउँमै यति धेरै भयो है साथीहरू।
ल
ल
उता क्यारै पटिएन।
यहाँ नि रहेछ है। ल आमा यी पनि छ मनाङको टुसा टिप्यौँ है। ल हेर्नु त
ल
कति मोटो मोटो हो आमा है।
योभन्दा नि मोटो मोटो आउँछ भोलि पर्सि त। अहिले त अलि मसिनो छ, भोलि पर्सि त अलि आउने बेला भएको छैन कि, यो त फर्स्ट त्यो भएर भोलि पर्सि त जति टिप्यो त्यति आउँदो रहेछ यो टुसा भन्ने चिज त।
ए भदौतिर।
भदौतिर। बाफ्रे, मैलीमा पछिको कुवा भयो उही।
यहाँ पनि ऊ बेसरी रहेछ आमा। के त आमा?
मैलीले त धेरै टिपेछ। ऊ अगाडि पनि।
ए यहाँ त छ क्या आमा, यहाँ त धेरै छ के। ल
ल ल मैली ल आमा आमा।
कस्तो मोटो मोटो के है आमा,
बेसरी मोटो मोटो छ है।
मोटो मोटो रहेछ
छोटाउने।
आमा है। कति धेरै एउटै ठाउँमा।
ल ल म वा या।
छ दिदी। ल यता नि छोरो रहेछ क्या आमा है। ल
मर्स्याङ्दीको तिरै तिर। हामी त यहाँ त मर्स्याङ्दी तिरै तिर पाउँछ टुसा पनि।
कति मोटो मोटो रहेछ क्या।
मोटो मोटो छ। छिटो क्याको मजाले पनि भयो।
ल
ल बगाएर खोइ इजुरी खेलेर।
आमा है, त्यसरी आएको नि आमा है। यस्तो मोटो मोटो हेर्नु न आमा यता।
इजुरी। ओ हाम्रो के रे नन्दजी पनि यहाँतिर टुसा टिप्दैछ है।
अब चाहिँ बेसरी राम्रो उस। ल दिदी टिप्नु है। हाम्रो दिदीले नि टिप्नु भयो। ऊ तल पनि छ दिदी। ल अहिले चाहिँ हामी मनाङको जङ्गलमा छौँ। ताल गाउँको जङ्गलमा है दिदी, ताल गाउँको जङ्गलमा।
ताल गाउँको जङ्गलमा टुसा टिप्दै।
यहाँ माथिबाट टुसै टुसा। हाम्रो दिदीहरू त ऊ यहीँ पारी, ऊ यहीँ गाउँ छ है, यहीँ टुसा। आमा कति मजा हो दिदी, टुसाको तरकारी त डेन्जर खान पाइन्छ होला हौ है।
हामी त पाइन्छ,
हाम्रो ताङतिङतिर फेरि अलिक टाढो जानुपर्छ।
यहाँ त नजिकै छ।
ल हामी चाहिँ अलि माथितिर चाहिँ एकै ठाउँमा जम्मा गर्छौँ है। यो यति चाहिँ हेर्नु न दिदी कति मोटो मोटो है।
यिनीहरू झन् कस्तो मोटो मोटो छ।
यो चाहिँ यहीँ छोडाउँछौँ। ल छोडाइदिनु है दिदी, म भिडियो गर्छु।
ए हुन्छ हुन्छ यिनीहरू।
ल हाम्रो दिदीले चाहिँ यहाँ छोडाउनुहुन्छ। यो घर लगाएर नि फेरि भारी मात्र हुन्छ है दिदी।
यो भारी मात्रै हुन्छ। अनि यसरी केलाउने, त्यहाँदेखि फेरि कमलो कमलो छान्नु पर्यो यसरी। अनि फेरि यो सारो चाहिँ यहीँ फालिदिने कि घर लगेर नि दुःख मात्रै हो, फाल्नु त पर्छ।
हो त नि। ल आमा कति मोटो हो त नि है आमा।
हजुर। मोटो मोटो भोलि पर्सि त योभन्दा मोटो मोटो आउँछ झन्। यो त मसिनो छ, मसिनो भएर है।
अहिले चाहिँ यो सुरु सुरुको भएर है। यो चाहिँ सुरु सुरुको। यो चाहिँ यहीँ छोडाइदिने। अनि
बोकेर जाने गाह्रो हुन्छ, यसरी छुटाउँछौँ।
अब भैँसीहरू भए पो भैँसी दिने, भैँसीलाई दिने होइन आमा।
ए
यहाँतिर भैँसी हुँदैन,
यहाँतिर त भैँसी नि पाल्दैन, अनि यसरी
हुँदैन हुँदैन, भैँसी भए पनि राम्रो हुन्छ,
केलाएर लान्छ हामी त यसरी। अनि छिपेको फालिदिन्छ, अनि घरमा गएपछि अनि धेरै फाल्नु पर्दैन ऊ यसरी
धेरै फाल्नु पर्दैन।
धेरै फाल्नु पर्दैन है।
है।
यहाँ यस्तो गरेपछि आइडिया।
टुसा टिप्ने आइडिया दिदीबहिनीहरू के अरे छिपेको नबोक्नु है।
अबदेखि
हामी त उता ताङतिर डाँठै बोकेर है।
डाँडै मैले डाँडै बोक्ने देखेको थियो, किन यसरी बोक्यो होला जस्तो लागेको थियो।
यो गोर्खातिर नि त्यसरी
गाडी टेरो पारेको नि आमा।
ऊ यसरी फाल्नुपर्छ है। उयो छिपेको हामीले देख्छौँ, अनि यति यति मात्रै भाग मात्रै यो पनि काम लाग्ने भयो। यो छिपेको चाहिँ हुँदैन है, बारी मात्रै हुन्छ, यसरी हो है।
यसलाई चाहिँ साइड लगाइदिने।
साइड लगाइदिने है।
ल हामी चाहिँ अब यति यहाँ छोडाएर एक ठाउँ भोलि माथि चाहिँ एक ठाउँमा थुप्रो पारौँ है आमा।
ल हुन्छ,
बेसरी राम्रो के यहाँतिरको जङ्गल त है, कस्तो
जुगार्नी आउँदैन,
सफा के है,
सफा हुन्छ,
सफा हुन्छ
झाडी नै के झाडी है,
झाडी हुँदैन।
गाडी।
झाडी छैन नि। ल है साथीहरू टुसा टिपे है, यस्तो मोटो मोटो हेर्नु त है, मोटो मोटो। तर यहाँ चाहिँ अलि यतातिर चाहिँ अलि ढिलो ढिलो उम्रिँदो रहेछ है। यहाँ अनि यस्तो मोटो हेर्नु न साथीहरू है। ल कति मोटो मोटो है। ल आमा खै हाँगी तल छोडाएको, हामीले त तल छोडाएको है।
हजुर। यहाँ।
ल यहाँ पनि यति टिपिसक्यो है। कति मोटो मोटो के है आमा,
तिमीले देख्यो भने
यसरी मोटो मोटो है आमा, कति मोटो मोटो।
यहाँ त योभन्दा मोटो मोटो पाउँछ भोलि पर्सि त।
भोलि है
एकजना आएर नि सक्छ।
हामी त एक्लै एक्लै आउँदाखेरि
एक्लै
अरूभन्दा त जुका नआउने के है, जुका पनि नआउने
जुगानी आउँदैन, झाडी पनि छैन।
छैन है। यसो भोलिपछि त एउटा गाछमै कति धेरै उम्रिन्छ होला।
उम्रिन्छ एउटा गाछ, दुईटा गाछदेखि चाहिँ भारी पुग्छ।
एउटै गाछमा लान्छ हामी त।
कति मोटो मोटो, कति राम्रो झरना आउँदो रहेछ नि यहाँ माथिबाट नि।
माथि त पर्छ मिठो पानी पर्छ कि भनेर यस्तो
हो, यहीँ राख्नु।
भरे ऊ यहाँ आयो अनि के ने भने नि त हामी अचार बनाउने हो भन्यो।
हो हुन्छ हुन्छ, ज्याकेट त्यहीँ राखिदिनु।
ज्याकेट हो वाटेन आधार फेरि कुइन क्रगसिया
तपाईँहरूको दुईजनाको त टी सर्ट नि सेम सेम रहेछ नि।
सेम सेम भइसक्यो।
हेलो ल साथीहरू है, ल हामी त अहिले यहाँ तालगाउँको यसरी पो राम्रो आएछ हौ है।
अहिले पछि तपाईँ त्यसरी
ल हाम्रो आमा र दिदी त दामी देखेछ है आमा। ल फोटो खिचिदिनु पऱ्यो क्या तपाईँहरूलाई। ल आमा एकचोटि नाच्नु नि त ल, कस्तो राम्रो देखेछ दिदी।
हामीलाई नि फोटो खिचिदिनु है। मैले त आउँदैन नाच्ने। म कहिले नाच्दैन।
म गीत गाउँछु है दिदी, नाच्नु है। है आमा, कस्तो राम्रो देखेछ हाम्रो आमा र दिदीलाई है। यहाँ त शीतलु छ है साथीहरू। एकछिन थकाइ मारेको है दिदी। यहाँ यो जङ्गलमा के अरे टुसा खोज्दा खोज्दै थाक्यो कि है।
थकाइ मारे।
हामी चाहिँ यहाँ तालगाउँको डाँडामा यसरी हावा चलेछ यहाँ है। अनि ल एकछिन थकाइ मारेको। ल आमा गीत गाउनु त, कुन गीत गाउने हो?
भन्ज्याङ काटेर गाउनु न।
भन्ज्याङ काटेर। ल है साथीहरू, घाँटी दुखेछ है हाम्रो आमाको रिक्वेस्टमा। ल भन्ज्याङ काटेर गीत गाउनु पर्यो है। ल यसो रमाइलो। ल ल पहिला म थोरै गाउँछु आमा, अनि गाउँ है त।
हुन्छ हुन्छ हुन्छ।
भन्ज्याङ काटेर नजाऊ है, दिल तोडेर नजाऊ है, भन्ज्याङ काटेर नजाऊ, दिल तोडेर नजाऊ, भन्ज्याङ काटेर नजाऊ, दिल तोडेर नजाऊ, मलाई यहाँ एक्लो पारी माया मारेर नजाऊ है हो, माया मारेर नजाऊ है, भन्ज्याङ काटेर नजाऊ, दिल तोडेर नजाऊ, मलाई यहाँ एक्लो पारी माया मारेर नजाऊ है। लामो टुक्का गाइदिनु त,
गाउनु।
गाउने। ल हाम्रो आमाले फेरि ल टुक्का पनि गाउने भन्नुभएको छ है। ल पहाडको हरियालीमा तिमी बिना रहँदैन मन, सहरको शीतलमा पनि जल्दछ किन मेरो तन, दिक छोडेर नजाऊ, बेसी छोडेर नजाऊ, दिक छोडेर नजाऊ, बेसी छोडेर नजाऊ, मलाई यहाँ एक्लो पारी माया मारेर नजाऊ है हो, माया मारेर नजाऊ है। माया चैतर बैहुरी आङी, ngala माया बर्खर बेजिलाई, ngai माया पूर्णे बैलायागो, ngai माया बर्पी पल खेमिनो गलबितिमो नै माया सैनो रि खेमिनो गलबितिमो। ल है साथीहरू, यसरी हावा चलेछ, अब फेरि टुसा टिप्न जाऊँ है। दिदीले टुसा टिप्नु भयो है। ल यहाँ नि एउटा छ दिदी, छाएमु ए उतापट्टि। यी यता नि दुईटा है। ल ल
मोटो मोटो रहेछ। त्यहाँ तल झन् अग्लो दुईटा राखेको रहेछ।
ठुलो ठुलो। ल ल यहाँ नि साथीहरू, यहाँ त हेर्नु त चारवटा पाँचवटा एकै ठाउँमा रहेछ है दिदी। ए कस्तो लामो लामो आयो त है दिदी।
कस्तो ठुलो ठुलो।
ठुलो ठुलो रहेछ। चारवटा होइन पाँचवटा एकै ठाउँमा है। यहाँ माथि पनि छ, ठुलो ठुलो के फेरि है। ल दिदी र आमा चाहिँ उहाँ माथि माथि जानुभएछ है। म त यहाँतिर थियो। हेर्नु त साथीहरू कति अग्लो है, कति मोटो मोटो कस्तो अग्लो अग्लो है। ला यहाँतिर चाहिँ बेसरी अग्लो अग्लो हुने रहेछ के। यहाँतिर कस्तो मोटो मोटो टुसा, यो सानो सानो मजाले आइराखेको छ है साथीहरू है। अलि दिनपछि त यहाँ त यस्तो मोटो मोटो है। अब म चाहिँ यो टिप्छु है, तल्लैबाट मजाले आएको छ है त। यहाँ नि एकै ठाउँमा तिन चारवटा छ है। यहाँ सानो रहेछ। हेर्नु त साथीहरू है। ल कति मोटो मोटो के साथीहरू है। यो यस्तो लच्छी टिप्दिएँ है। यहाँ नि ठुल्ठुलो एकै ठाउँमा तिनवटा रहेछ है साथीहरू। हेर्नु त कति अग्लो अग्लो के यिनीहरू त है, सबै अग्लो अग्लो रहेछ। यहाँ पनि एउटा। ल यस्तो मोटो मोटो है। यहाँतिर नि है। ल कस्तो अग्लो अग्लो होइन साथीहरू है, कति मोटो मोटो। ए ल ए यो अब बल्ल बल्ल सानो सानो हुन लागिरहेको रहेछ।
ल यरे यरे। मादो मादो।
ल
धेरै टिप्यो टुसा।
ल है साथीहरू, अब घर जानु पर्यो।
रात पर्न लाग्यो।
घर जाऊँ है आमा अब।
ल ल तमो तम।
ल
हाम्रो गुरुङ भाषा बोल्नु पर्यो नि त है।
यो अलिक चिप्लो हुने रहेछ के आमा। यसलाई त्यो फ्लोमु मोदु भन्ने त्यो हाम्रो गाउँतिर के मालिङ भन्ने होला क्या। हेर्नु त साथीहरू, एकै ठाउँमा है, एकैछिनमा यति टिप्यो है।
कति धेरै, यति धेरै बोक्न पनि सकेन।
ल मेरो त यहाँ लुङ्गी पनि फुस्क्यो। ल बोक्नै नसक्ने भयो
ल
ल यरे।
आमा। ल जाऊँ है त।
छिटो के यरे।
ल ल अब
तमे यरे।
ल है साथीहरू, हाम्रो उता पनि छ है आमा, उता पनि छ। ऊ कति धेरै भयो आमा मेरो गर्नु।
छे पोसेर र चुङ्गे खै त्यो करामै बोको।
ल अब हामी चाहिँ यो छोडाएर जान्छौँ है साथीहरू।
अब
ल
पाङदिरबे मैली खएर चरे मादो
है।
मादो छाले आम्लो जेबा अनि त्यही चचाजीको पोई अनि मादो पोएर अचार बनेको हो।
अचार बनाउने है आमा। हाम्रो आमाले
देर ताङदिङ र यएर अचार बने त हो।
ल ल तम तम आमा है।
ल ताङदिङ र मेरो नि अचार खुले मिन हो।
तम तम आमा ल।
मैले
त्यस्तै हो आमा, मनाङको जङ्गलमा जुगै नआउँदो रहेछ के मलाई।
हाम्रो के अरे मनाङको के अरे निगालो गाडीमा बिबे आँखा जुका पनि आउँदैन। बिबे आँखा निकाल्न।
त्यसरी मजा है, झाडी पनि नरहेछ,
झाडी नै।
ल हामी चाहिँ यहाँ यसरी त्यहाँ तलसम्म बोकेर जान्छौँ है आमा। ल है साथीहरू, हाम्रो टुसा अघि उ त्यहाँ छोडाइसक्यो है आमा। है।
यस्तो मोटो।
मोटो मोटो है। ल।
टुसा केलायो है।
ल है।
यसरी केलाउँछ हामी त टुसा पनि यसरी केलाउँछ है।
यसरी घुमाएर है।
यसरी घुमाएर खिचाउँछ।
आमाले चाहिँ यहाँ केलाउँदै हुनुहुन्छ है। ल ल दिदी घुमाइदिनु एकचोटि, ल एकचोटि टुसा यो उस गरिदिनु ल।
टुसा घुमाइदिनु।
ल ल है साथीहरू, हाम्रो दिदीले दामीसँग फिट्टै पारिदिनु भयो है।
छिपेको चाहिँ
छिपेको चाहिँ फाल्ने है।
कसले बोकेर नि।
हेर्नु त साथीहरू, गाउँ वहीँ छ है, अनि है टुसा पाउँछ है। ल हाम्रो त यी छोडाएर एक झोला भयो है, यहाँ पनि यति छ। ल है साथीहरू, हामी त अहिले घर जाँदैछौँ है दिदी। यहाँ टुसा छोडाएर टुसा बोकेर घरतिर जाँदैछौँ।
बोकेर
अब उहाँ घरमा गएर लाली गुराँसको वाइन है दिदी। आज रात दिनभरि थाक्यो। हामी चाहिँ हाम्रो आमाले बनाउनु भएको लाली गुराँसको वाइन एक एक गिलास चिरिप्प पारौँ है दिदी। ल ल हामी चाहिँ यहाँ पुलमा आइपुगे है। हामी चाहिँ अहिले आइपुग्न लाग्यो है दिदी।
आइपुग्न लाग्यो, अब थकाइ पनि लाग्यो।
थकाइ पनि लाग्यो। आमा यता हुनुहुन्छ है, यहीँ छोडाएर आएको। हामी चाहिँ यहाँ घर आइपुग्यो साथीहरू, घर आइपुग्यो है घर। आया ल यहाँ थाक्यो है आमा, यहाँ के अरे टुसा टिपेर आएर थाक्यो। अब वाइन एकुन गिलास खानु पर्यो, लाली गुराँसको वाइन। हजुर समात्नु।
यो
वाइन एकुन गिलास खानु पर्यो हामी तिनजना।
यो चाहिँ यसरी ल एकछिन है, यो सेतो
ओहो खतरा मिठो बास्ना आहा आमा है।
एकछिन है, यो थोरै निकालौँ।
थोरै निकाल्नु।
यो चाहिँ रक्सी जस्तै भएछ रे अहिले त।
बेसरी मर मरिच जस्तै भएछ हौ अहिले त है।
चिनी के अरे यो अहिले चाहिँ कलर चाहिँ चिनी नहाल्ने भएर चेन्ज भएछ, चियापत्तीको रङ जस्तै हुँदो रहेछ
जस्तो भएछ है। ल
ल यति भएपछि पुग्छ है।
धेरै नखाने। यो चाहिँ लाली गुराँसको वाइन आमाले बनाइराख्नु भएको है। अब कहिलेबाट बिक्री हुन्छ आमा?
अब भदौ आसुसबाट, अब सिजन चलेपछि अनि सबै त्यो मात्रै हालेर मर्चा हालेर राखेछ, चिनी चाहिँ पछि।
भदौ आसुसबाट। अस्ति नै जुस खाएको थिएँ है आमा, अहिले मर्चा हालेर।
अहिले मर्चा
लाली गुराँसको तिनजना आमा।
चिनी चाहिँ
अहिले फिटो होला आमा तिनजना दिदी।
फिटै हुने होला।
फिटै हुने होला है तिनजना।
ल तिनजना चाहिँ यहाँ
ए तिनीहरूकै तर चियापत्ती बाले त म अलि चेन्ज त मुरो के। आत्ति ग्युँ भए तर्क्या मन न।
वाइन है, यसो इनर्जी आउनको लागि हामी चाहिँ ल खाम है साथीहरू।
चेस
ल चेस, ल ल खाम हो दिदी ल।
ल
है मिठो रहेछ लालीगुराँसको वाइन।
छुर्पी न ए छुर्पी
ल है साथीहरू, ल हाम्रो टुसा हेर्नु है। ल हाम्रो दिदी त कति हो दिदी टुसा?
कति हो कति?
ल है साथीहरू, ल मनाङको टुसा हेर्नु है, मनाङको टुसा। ल हाम्रो आमा फेरि खाना बनाउँदै हुनुहुन्छ आमा। हाम्रो आमाको किचन दामी है दामी। हाम्रो टुसा चाहिँ दुई बाटा भरेछ। अनि अब यो टुसा चाहिँ हाम्रो आमाले चटनी अचार बनाउनुहुन्छ है आमा, अचार बनाउनुहुन्छ। अब चाहिँ एकछिनपछि हामी काट्ने बोइल गर्ने गर्छौँ। सो आज चाहिँ एकदम थकाइ पनि लाग्यो। यो भिडियो चाहिँ सुरुदेखि अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। आजको भिडियो चाहिँ यति नै। Bye, see next video. सुरुदेखि अन्तसम्म हेरिदिनु होला।